Hello everyone, welcome back to my channel Nanba ब्लगमा तपाईँहरू सबैजनालाई ज्वजलपा नमस्कार है। आज चाहिँ म तपाईँहरूको लागि कमेन्टको रिप्लाई लिएर आएको छु। सबै तपाईँहरूले नै कमेन्ट गर्नुभएको हो है, हो त्यसको नै रिप्लाई लिएर आएको छु। अनि म तपाईँहरूले अब को कोले कमेन्ट गर्नुभएको छ भनेर म हरेक क्वेसन भन्दै पछि मुनि म तपाईँहरूको आइडी पनि सेयर गरिदिन्छु है। ल कमेन्टतिर अगाडि बढिहालौँ। अभिषेक खड्काले कमेन्ट गर्नुभएको छ, वर्क पर्मिटको पेपर कतिवटा हुन्छ ब्रो, मेरो दुईवटा मात्र छ पेपर भन्नुभएको छ है। वर्क पर्मिटको हाम्रो चाहिँ एउटै पेपरमा थियो अगाडि र पछाडि। अब तपाईँको कस्तो तरिकाले आएको छ है, तपाईँलाई म यहाँ मेरो स्क्रिनसट पनि देखाइदिएको छु, यहाँ हेर्न सक्नुहुनेछ है। दुईवटा हो, यसरी लोगो स्ट्याम्प हुन्छ होइन। अनि अर्को भनेको चाहिँ कान्छा गुरुङले कमेन्ट गर्नुभएको छ, स्लोभेनियाको यो चाहिँ फिङ्गर प्रिन्ट गरिसकेपछि भिजा आउने कतिको सम्भावना छ ब्रो, रिजेक्ट हुने हुन्छ कि हुँदैन भनेर चाहिँ। स्लोभेनियाको चाहिँ फिङ्गर भएपछि प्रायः सबैको टिआरसी कार्ड आउँछ त्यहाँ चाहिँ है। टिआरसी सबैको आउँछ प्रायः है, ढिलो चाँडो आउने हो, कसैको 3 महिनामा आउँछ भने कसैको 1 वर्षमा पनि आएको छ है। तपाईँले यो चाहिँ समय वेट गर्नुपर्ने हुन्छ। अनि अर्को कमेन्ट छ विशाल बन्तवा, पोल्यान्डमा ड्राइभर कहाँ कसरी गर्ने इन्फर्मेसन चाहियो सर भन्नुभएको छ। पोल्यान्डमा ड्राइभर भनेको चाहिँ अब हजुरसँग नेपालको लाइसेन्स छ भने उताबाट आउनुहुँदाखेरि इन्टरनेसनलमा कन्भर्ट गर्नु पऱ्यो सुरुमा, कि त तपाईँले अब कन्भर्ट गर्नुभएको छैन भने पोल्यान्डमा आएर हजुरले ड्राइभिङ क्लास जोइन गर्नुपर्छ है। अनि त्यसमा चाहिँ अब तपाईँले फेरि एक्जाम दिनुपर्छ। यहाँको अब हाम्रो नेपालमा लेफ्ट हुन्छ भने यहाँ चाहिँ राइट हुन्छ है। अनि त्यो हामीलाई थाहा हुँदैन नि त वेहरू, त्यो भएकोले चाहिँ हामीले क्लास चाहिँ सुरुमा कम्पलसरी लिनैपर्छ। अनि भनेको तपाईँले अब यहाँकै लाइसेन्स निकाल्नुपर्ने हुन्छ, एक्जाम दिनुपर्ने हुन्छ। जस्तै नेपालमा थ्योरी र प्र्याक्टिकल हुन्छ हो, त्यस्तै यहाँ पनि थ्योरी र प्र्याक्टिकल दिनुपर्छ है। अनि अर्को भनेको चाहिँ जिया श्रेष्ठ हुनुहुन्छ, सर लेडिजको लागि के के कामको लागि आउँदा हुन्छ र एज कतिसम्म लिन्छ नि भन्नुहुन्छ। तपाईँ लेडिजहरूको भनेको त्यो 18, 19देखि एबभको लागि लिइरहेको हुन्छ है। अनि एज लास्ट भनेको चाहिँ 50, 55, 55सम्मको आएको छ हाम्रो कम्पनीमा चाहिँ। अनि काम भनेको चाहिँ अब त्यही हो, फ्याक्ट्री वर्करमा हुन्छ, वेयर हाउसमा हुन्छ, होटेल रेस्टुरेन्ट लाइन भयो है, यस्तोमै हो सबैको। अब राम्रो हुन्छ। अब तपाईँहरू आएर आफ्नो राम्रो भविष्यको लागि सोचेर आउनु भने चाहिँ राम्रो हुन्छ है। अब म अब उता गएर हराउँछु यताउति सोचेर त्यस्तो नराम्रो तरिकाले आउनुहुन्छ भने नराम्रो हुन्छ। त्यो चाहिँ आफ्नो हातमा भर पर्ने हो, कसैले राम्रो भन्दा राम्रो हुने होइन र कसैले नराम्रो भन्दा नराम्रो हुने होइन है। अनि अर्को भनेको चाहिँ पवित्रा खतिवडाले गर्नुहुन्छ, फ्यामिली जान मिल्छ कि मिल्दैन भन्नुभएको छ। फ्यामिली भन्नाले अब के भन्नुभएको हो है, कार्डबाट ल्याउनु मिल्छ कि मिल्दैन भनेर सोध्नुभएको होला। यदि पोल्यान्डमा हुनुहुन्छ र हजुरको सेकेन्ड टिआरसी छ भने चाहिँ हजुरले कम्पनीमा रिक्वेस्ट गरेर वर्क पर्मिट झिकेर चाहिँ ल्याउनु पाउनुहुन्छ। र साथै अब यो बाहेक अर्को प्रोसेस भनेको चाहिँ हजुरको फर्स्ट टिआरसी आएपछि तपाईँले म यहाँ आफै बिजनेस गर्छु भनेर बिजनेस गर्नुभयो भने हो त्यो बिजनेसबाट पनि तपाईँले आफ्नो फ्यामिलीलाई ल्याउनु पाउनुहुन्छ है। अनि अर्को जेम्स मगर भनेको, जेम्स मगर हुन्छ, सोलानो कम्पनीमा काम कस्तो छ, म नि आउने सोचमा छु भन्नुभएको छ। हामी आउँदाखेरि चाहिँ हाम्रो पर्मिट आउँदाखेरि चाहिँ स्टोर बुमको पर्मिट आएको हो, हामीलाई चाहिँ सोलानोमा यहाँ राखेको हो है। हामी चाहिँ स्टोर बुमको खास मेन वर्क पर्मिट भनेको चाहिँ त्यसपछि चाहिँ हामीलाई यहाँ आयो राख्यो, हामी आएको 1 इयर्स कम्प्लिट भयो, अहिलेसम्म हामीलाई राम्रै छ। अरू कम्पनीले भन्दा पनि स्यालेरी पे हाई गरेको छ। अरू कम्पनीले 300 घन्टा 350 घन्टा काम, ए 300देखि 310-20 घन्टामा कमाउने पैसा हामीले चाहिँ 260 270 घन्टा गऱ्यौँ भने हामीले त्यति नै कमाउँछौँ उनीहरूले जतिले नै। त्यही हो, काम धेरै थोरै हुने हो है। अब कुनै कम्पनीमा धेरै चल्छ त कुनैमा थोरै चल्छ, त्यसमा डिपेन्ड हो। तर हामी चाहिँ सोलानोमा यहाँ छौँ है, हामीलाई चाहिँ राम्रै छ, हामी खुसी छौँ सोलानोमै। अनि राजन योन्जनले कमेन्ट गर्नुभएको छ, डेट पाउन गाह्रो छ भन्छ त सर, यो कुरा सही हो भनेर सोध्नु भएको छ है। हजुर डेट पाउन एकदम साह्रो छ। भिएफएक्स डेट अब यहाँ ब्ल्याकमा लिएको भन्छ है। अब यो कसरी लिन्छ यो थाहा छैन, स्लटहरू प्रायः बन्द नै हुने गर्छ है। अब यो डेट लिने एजेन्ट भनेको फाल्टै हुन्छ, पर्मिट निकाल्ने एजेन्ट फाल्टै हुन्छ, दुईवटा फाल्टै फाल्टै समाउनु पर्ने हुन्छ। अब यसमा के छ रहस्य यो चाहिँ अब थाहा भएन मलाई पनि। अनि अर्को रामबहादुर गुरुङले कमेन्ट गर्नुभएको छ, पोल्यान्डमा फ्यामिली लानु पाउँछ कि पाउँदैन भाइ, रोमानियाबाट पोल्यान्ड कसरी छिर्ने हो, मेरो हस्बेन्ड रोमानियामा हुनुहुन्छ भन्नुभएको छ। पोल्यान्डमा फ्यामिली सेकेन्ड टिआरसी आएपछि ल्याउनु मिल्छ है, कि त अनि फर्स्ट टिआरसी छ भने बिजनेस गरेर ल्याउने हो। अनि अर्को भनेको चाहिँ रोमानियाबाट कसरी छिर्ने भन्नुहुँदाखेरि चाहिँ रोमानियामा हजुरको हस्बेन्डको टिआरसी भ्यालिड 3 महिनादेखि माथिको छ भने चाहिँ वर्क पर्मिट निकालेर आउनु सक्नुहुन्छ है। अनि यसको प्रोसेस के छ भनेर चाहिँ मैले योभन्दा अगाडिको भिडियोमा छ, हाम्रो कम्पनीमा पनि भ्याकेन्सी चाहिरहेको छ। हजुरलाई हजुरको हस्बेन्ड आउन चाहनुहुन्छ भने चाहिँ मेरो भिडियो उहाँलाई सेयर गर्नु अनि बुझेर चाहिँ मलाई कन्ट्याक्ट गर्नु भन्नु सक्नुहुन्छ है। अनि अर्को कमेन्टतिर जाउँ।
पूजा सप्लाङ्गीले कमेन्ट गर्नुभएको छ है, सर ग्यास प्लान्टमा भिजा लाग्ने चान्स कस्तो हुन्छ भन्नुभएको छ है। अब यो चाहिँ अब के हुन्छ भने भिजा लाग्ने नलाग्ने भनेको सबै एमबिसीको हातमा हो, एमबिसीले दिने हो भिजा। हामीले लाग्छ भने पनि लाग्दैन भने पनि त्यो केही पनि हुने होइन। हजुरले अब यो ग्यास प्लान्टबाट ओरिजिनल उताबाट नै आएको हो भने कम्पनीबाट नै लाग्नु सक्ने चान्स पनि हुन्छ, किनभने यो सेल्फ पोलिसको कम्पनी हुन्छ है। अनि अर्को भनेको वीरबहादुर पुनले कमेन्ट गर्नुहुन्छ, लिथुनिया मेन पावर बिना एजेन्टबाट जान सकिन्छ त सर भन्नुभएको छ। जान सकिन्छ, मैले तपाईँले यहाँ आई लिङ्कमा राखिदिएको छु है, तपाईँले हेर्नु सक्नुहुनेछ कसरी जाने के प्रोसेस छ भनेर, त्यहाँबाट प्रोसेस गर्नुहोला। अनि अर्को सागर तामाङ हुनुहुन्छ, पोल्यान्डको भिएफएक्स डेटलाई कति टाइम लाग्छ भन्नुभएको छ। पोल्यान्ड भिएफएक्स डेट भनेको टाइम सेयर हुँदैन होइन, धेरैजनाले रिक्वेस्ट गरिराख्नु भएको हुन्छ, धेरैको एजेन्टहरूले अब यसको भिएफएक्सको डेट निकाल्ने मान्छे फाल्टै हुन्छ अनि पर्मिटको डेट निकाल्ने फाल्टै हुन्छ। त्यही भएर पर्मिट निकाल्नेले भिएफएक्स निकाल्नेलाई रिक्वेस्ट गर्ने हो है, उनीहरूले उनीहरूको डिलिङ हुन्छ। अब उनीहरूले अब कतिजनाको पेन्डिङ हुन्छ नि त, त्यो भन्नु सकिँदैन। तपाईँको अहिले मिनिमम डेट निस्किनु भनेको 3 महिनादेखि माथि नै लागिरहेको छ प्रायः जसो, कसै कसैको 2 महिनामा पनि हुन्छ होइन, कि त अगाडिबाट सेटिङ छ भने पर्मिट आउने बित्तिकै पनि आउँछ। अनि अर्को भनेको अर्को कमेन्ट भनेको युएईबाट मैले 1 इयर 6 मन्थ वेट गर्दैछु, अहिलेसम्म डेट पाएको छैन एम्बेसीबाट, अब जुन जुलाईमा पछि चान्स कति छ भन्नु न प्लिज भन्नुभएको छ। तपाईँको 1 एन्ड 6 इयर भनेपछि त तपाईँको पर्मिट कति इयर्सको हो है, यो चाहिँ मलाई थाहा भएन। तर अहिले नयाँ नयाँ पर्मिट आउनेको नै भिजा लागेको छैन भने चाहिँ अब हजुरको भन्नु सकिँदैन है के कस्तो छ भनेर। अब मान्छे जति ल्याउँछ अब जुलाईसम्म, जुलाई र अगस्तसम्ममा मान्छे आउँछ, त्यहाँबाट चाहिँ उता फेरि अब मान्छे ल्याउँछ जस्तो चाहिँ मलाई लाग्दैन है, किनभने अहिले रोमानिया, माल्टा, क्रोएसियाबाट धेरै मान्छेहरू आइराख्नु भएको छ। त्यही कारणले चाहिँ अहिले भिजा पनि रिजेक्ट भएको होला, किन उताबाट ल्याउने, यतै भएको मान्छे आउनु चाहन्छ भने त्यो सोचले चाहिँ त्यो गरेको हुनसक्छ है। अनि अर्को भनेको चाहिँ युजर YS2 भन्ने छ, अनि ब्रदर मेरो पोल्यान्ड सिजनलमा एप्लाई गरेको थिएँ, भिजा लाग्ने चान्स कतिको छ होला? भिजा भनेको अब यो भिजै लागेको छैन, मलाई नै अप्ठ्यारो है, धेरैजनाले भिजाको बारेमा रेसियोको बारेमा मात्र कमेन्ट गरिराख्नु भएको छ। अब 100जनामा 2जना 3जना 4जनाको भिजा लागेको छ, यसलाई रेसियो नै दिनु सकिँदैन होइन, अलिक अप्ठ्यारो नै छ। अब आफै बुझ्नु होला तपाईँहरू। अनि सोनम लामा हुनुहुन्छ, मैले दुबईबाट एप्लाई गरेको छु, भिजा लाग्छ होला नि दुबईबाट त भन्छ। दुबईबाट अस्ति 5जनाले एप्लाई गर्नुभएको रहेछ है, दुबईबाट एप्लाई गर्नु भने 5जनाको भिजा लाग्यो भन्ने सुनेको छु। होप तपाईँको पनि लाग्छ होला, अल the best है। अनि अर्को बहादुर राणा हुनुहुन्छ, कतारबाट एप्लाई गरेको 5 महिना भयो, वर्क पर्मिट नै आएको छैन, किन होला? चिकन प्याकिङ फ्याक्ट्रीमा एप्लाई गरेको, प्लिज रिप्लाई भन्नुभएको छ। अहिले अब नयाँ सरकार भएको छ है पोल्यान्डमा, त्यही भएर उनीहरूको सरकारी कामहरूले गर्दाखेरि पनि ढिलाइ भएको हुनसक्छ वर्क पर्मिट निस्किनको लागि। होल्ड गर्नु होला। अनि त्यहाँ पनि तपाईँको एजेन्सीलाई पनि बेला पख यसो फोन गरेर सम्झाउनु होला, कि त तपाईँको डकुमेन्ट छुटेको पनि हुनसक्छ होइन, उनीहरूले रिचेक गरेर फेरि एप्लाई गरिदिन्छ। अनि सुधन भन्ने आइडीबाट कमेन्ट छ, पोल्यान्डको भिएफएक्स डेट कति पर्छ भन्नुभएको छ होइन, अनि पाउँछ कि पाउँदैन भन्नुभएको छ। पोल्यान्डको अहिले 80,000 90,000 आइसी लिने गर्छ, कसैलाई नेपाली 2 लाख पनि लिइरहेको छ है। अब यो आफ्नो एजेन्ट अनुसारको हुन्छ। अब एजेन्टभित्रै पनि अहिले पैसा कमाउने भनेको भिएफएक्स डेटबाट नै कमाइरहेको छ, उनीहरूलाई थाहा छ भिजा लाग्दैन भनेर, र पनि अब एउटा भिएफएक्सबाट उनीहरूले 50,000 60,000 निकालेर त्यसरी खाने गर्छ है अहिले एजेन्टहरूले। अनि अब पाउँछ कि पाउँदैन भन्नुभएको छ, पाउनु त पाउँछ, तर अब आफूले होल्ड गर्ने, उनीहरूले लकी ड्र सिस्टम कसरी गर्छ है। अनि अर्को भनेको पवन कुमार ओली छ, भाइ जुलाईमा भिजा रेसियो कतिको छ लाग्छ होला, मेरो 2 लाख तिरेर भिएफएक्स निकालेको भन्नुभएको छ। अब जुलाई अगस्त नै हो भिजा लाग्ने भनेको, अब त्यतिभित्रमा लाग्यो भने लाग्यो, त्यहाँदेखि उता चाहिँ अब मान्छे आउने जति ल्याइसकेको हुन्छ होइन, बाहिरबाट कता कताबाट आउने हो ल्याउँछ, त्यहाँदेखि उता चाहिँ भन्नु सकिँदैन सर है। अनि आजलाई यति भन्दै बिदा माग्न चाहन्छु। Okay, bye bye.